अहिले चाहिँ म एयरपोर्ट जाँदै हो। एयरपोर्ट किन जान लागेको, कसलाई लिन जान लागेको? गाइज, हाम्रो सावित्री भण्डारी भन्ने छ नि, होइन, एकेए साम्बा। कतिजनालाई चिन्नुहुन्छ, धेरैजनाले चिन्नुहुन्छ होला है एकदम। पसल नम्बर 515 अरे गाइज। 5 बजीदेखि गाइज को को यस्तो छ होला? त्यो मैले टपिकमा कुरा गर्ने रिजन चाहिँ को को त्यस्तो हुनुहुन्छ गाइज, को को त्यस्तो थियो भने उसको चाहिँ गाइज 5 बजीदेखि नन स्टप 10 मिनटमा एभ्री 10 मिनट। हामी दुईजना हाइट उत्रै रहेछ गाइज।
के भन्ने के भन्ने भयो अब।
अलिकति एउटा इम्पोर्टेन्ट टपिकमा पनि कुरा गर्न चाहन्छु अहिले चाहिँ। अहिले चाहिँ म गाइज पिपुल्स प्लाजामा जाँदै थियो है। Hello guys, welcome back to my channel again. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है, सन्चै हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला है। म चाहिँ गाइज यस्तो थकाइ लागेको छ आजकल है, आजकल काम धेरै भएर है। तपाईँहरूले जस्ट काम गर्न पाउँदैन, खुसी त लाग्छ है, सबैजनाको भाग्यमा नि हुँदैन है, काम गर्छु भने पनि पाउँदैन कतिपयले त। तर म त गाइज यस्तो हो, फेरि कामै लाइक यो बाहिर बिजनेसको कामै गर्नुपर्छ भने पनि छैन, म त यो घरमै भए पनि I'm always doing something खालको हो क्या। म चाहिँ एकदम लाइक मलाई चाहिँ माइन्डलाई एकछिन पनि खाली छोड्नु नहुने खालको मान्छे हो क्या, मलाई केही गरिरहनु पर्ने खालको मान्छे हो। एकछिन खाली बस्यो भने चाहिँ मलाई चाहिँ छटपटी छटपटी हुने खालको मान्छे हो। तर हुन चाहिँ म है, तर I'm very tired भनौँ न, काम धेरै गरेर पनि। अहिले चाहिँ गाइज म के अलिकति एउटा इम्पोर्टेन्ट टपिकमा पनि कुरा गर्न चाहन्छु अहिले चाहिँ। अहिले चाहिँ म गाइज पिपुल्स प्लाजामा जाँदै थियो है। टिएमजी क्लोदिङको बारेमा त गाइज कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला है। के अरे टिएमजी क्लोदिङ एउटा सानो एउटा क्लोदिङ लाइन मैले मेरो बच्चाहरूको लागि, मेरो दिदीको लागि भनेर खोलिदिएको थियो, सेटअप गरिदिएको थियो एउटा बिजनेस। त्यो बिजनेसको चाहिँ अहिले गाइज ब्रान्च पनि, के अरे ब्रान्च रे कस्तो स्टोर पनि खोलेको छ क्या, त्यसको चाहिँ पिपुल्स प्लाजामा रहेछ। अनि म चाहिँ गाइज मैले अस्तिको भ्लगमा पनि भनेँ, मैले नभ्याएको रिजनले गर्दा म जानै पाएको थिएन कि स्टोर कस्तो छ पनि मलाई थाहा थिएन क्या। सो आज म फाइनली स्टोर जाँदैछु, टिएमजी क्लोदिङको स्टोर जाँदैछु। मेरो दिदीले सानो एउटा स्टोर खोलेको छ भनेर भन्दै थियो। अनि कतिपय मान्छेहरूलाई त अब सोधिरहेको थिएँ त, अब डिफ्रेन्ट डिफ्रेन्ट, पहिला मेड इन नेपालमा चाहिँ बेच्थ्यो टिएमजी क्लोदिङले, अहिले आजकल त के अरे अरू कपडाहरू पनि बेच्न थालेछ भन्दाखेरि ताकि लाइक भ्युवर्सलाई, अडियन्सलाई, कस्टमरलाई धेरै अप्सन होस् भनेर चाहिँ दिदीले त्यस्तो गरेको रहेछ। लाइक चाइनिज प्रडक्ट्सहरू पनि, चाइनिज कपडाहरू पनि, अर्को देशको कपडाहरू, अर्को ब्रान्डको कपडाहरू पनि बेच्न थालेको रहेछ फिजिकल स्टोर लिएर नै। अनि मैले अस्ति लाइभ बस्नु, सबैजनालाई स्टोरको एउटा लोकेसन हालिदिनु भनेर म अनि प्रमोट गरिदिन्छु भनेर भनेको थियो। दिदीलाई चाहिँ लाज लाग्यो अरे क्या। लाज के कुराको भनौँ न, स्टोर सानो छ अरे, स्टोर सानो छ, मलाई त लाज लाग्छ यस्तो सानो स्टोर देखाउनलाई अरे। अनि कस्तो चाहिँ नै रहेछ भनेर अनि मैले हेर्न जाँदै हो है। यो बिजनेस चाहिँ मैले अगेन मेरो दिदी र भान्जीको लागि भनेर सेटअप गरिदिएको हो। अब छोरी मान्छेहरू होइन त, आफै केही गरी खाओस्, कमिङ डेजमा अब बिहे गरेर जान्छ त पूर्णिमा त, त्यो बेलामा बुढाको कमाइ खानु भन्दैन, आफै केही गरी खाओस् भन्ने हिसाबमा चाहिँ होइन। पूर्णिमा त 20 वर्ष भइसक्यो, प्लस ऊ फेसन डिजाइनिङ पढेको बच्चा हो, अनि उसको इन्ट्रेस्ट नै त्यही हो भनेर चाहिँ मैले यो बिजनेस सेटअप गरिदिएको थिएँ। धेरैजनाले टिएमजी क्लोदिङ तपाईँले चलाउनुहुन्छ है भनेर भनिरहेको हुन्छ, तर गाइज सेटअप चाहिँ मैले नै गरिदिएको हो, मेरो नै बिजनेस हो, एभ्रिथिङ is मेरो नै हो। जस्ट मेरो दिदी र भान्जीले चाहिँ रन गर्छ यो बिजनेस चाहिँ। तपाईँहरूले यहाँ यो टिएमजी क्लोदिङको पेज चेक गर्न मन लाग्यो भने चाहिँ इन्स्टाग्राममा टिएमजी क्लोदिङ नै भनेर छ, अनि टिकटकमा पनि टिएमजी क्लोदिङ नै भनेर छ, वाट्सएपको नम्बर पनि त्यो टिकटकको बायोमै छ होला, इन्स्टाको बायोमा छ होला। टेक्स्टहरू गर्न मन लाग्यो भने गाइज, कुनै कपडाहरू मन पऱ्यो भने चाहिँ तपाईँहरूले जस्ट टिएमजी क्लोदिङको इन्स्टाको पेजमा गर्दा नि भयो, वाट्सएपमा सिधै कल गर्दा पनि भयो है। आज चाहिँ स्टोर कस्तो रहेछ तपाईँहरूलाई पनि देखाउँछ टिएमजी क्लोदिङ स्टोर कहाँ रहेछ र कस्तो रहेछ, कता कत्रो रहेछ मेरो दिदीले भनेको हिसाबले है। अब उसलाई भन्छ कि स्टोर सानो भयो सानो भयो भनेर भन्दै थियो। अब चाहिँ त्यो लाइक मिल्छ भने अलिकति स्टोर अलिकति ठुलो बनाइदिउँ भने मजाले सेटअप गरिदिउँ भने चाहिँ मेरो इच्छा हो होइन। दिदीको पनि इच्छा चाहिँ त्यही नै हो, खासमा दिदीको इच्छा सुनेर जान लाग्यो भनौँ न, मेरो ठुलो दिदीको इच्छा। लोकेसन चाहिँ पिपुल्स प्लाजामा छ अरे। अहिले म तपाईँहरूलाई ब्रिफली देखाइदिन्छु, सबै ओभरअल देखाइदिन्छु के कस्तो छ भनेर है त। ल आजको भ्लग स्टार्ट गरौँ। सबैजनालाई welcome छ, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् है त। हामी ठ्याक्कै पिपुल्स प्लाजा आइपुग्यो, न्यु रोडको पिपुल्स प्लाजा। न्यु रोडको त धेरैजनाले चिन्नुहुन्छ होला कि, ठ्याक्कै यही चोक हो। I'm pretty sure धेरैजनालाई थाहा छ होला, मेरो भ्लगबाट धेरैचोटि देखिसकेको चिज हो तपाईँहरूले यो। अस्ति सिजनल लिन पनि यहीँनिर हो है, यहीँनिर आइपुग्यो ल गाइज, हेर्नु ल एकचोटि सर र यो चोकमा है। ए एकछिन एउटा कुरा भन्नु बिर्सेँ दाइ, म आइहाल्छु दाइ, तपाईँ यतै कतै बसेर गर्नु ल, ल म फोन गर्छु। बिचरा ड्राइभर दाइ यहाँ यो एरियामा चाहिँ अब I don't know, New Road एरियामा त गाइस गाडी नलिएकै बेस्ट हो। म त अहिले एयरपोर्ट जानुपर्ने भएर मात्रै मैले अहिले लिएर आएको हो, न त मैले पनि खासै त लिएर आउँदैन थियो गाडी। अहिले म यहीँबाट एयरपोर्ट जानुपर्ने छ नि त होइन, त्यो भएर। Okay guys, this is People's Plaza, यो बिल्डिङ यसको फोर्थ फ्लोरमा भन्दै पिपुल्स प्लाजा आइपुग्यो। म ठ्याक्क हेलो गाइस, सबैजनालाई भ्लगमा आयो भनिदिनु। उसको साथी हेलो,
एकदम खुसी लाग्यो।
अब एउटा टिकटक भिडियो बनाउँदैछ हामी है।
कस्तो रमाइलो बहिनीहरू रहेछ दुईजना। अब फोर्थ फ्लोरमा जानुपर्ने रे।
फोटो खिच्छु भने त तपाईँसँग हुन्छ नि है।
ए sure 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 sure.
Hello,
Hi hi, तपाईँको नाम?
Nabina Thapa.
Nabina Thapa. Okay, hi hi, मेरो क्यामेराम्यान, म भ्लग बनाउँदैछ क्या।
हजुर, हाई, हेलो। हजुर, नमस्ते सबैजनालाई।
ओके सरी,
म चाहिँ हजुर, के भन्ने के भन्ने भयो अब।
हामी दुईजना गाइड उत्रै रहेछ गाइड। म नवीना, नवीना है।
हजुर, नवीना थापा।
ओके, हाई नवीना, भेटेर खुसी लाग्यो।
हाई, हेलो। हजुर, मलाई पनि धेरै खुसी लाग्यो हजुर भेटेर।
ए ओके, म पिपुल्स प्लाजा आउँदै गर्छु नि अब।
हस् हस् हस्।
ओके, खासमा यहाँ आउनुको मेन रिजन चाहिँ गाइज लोकेसन देखाउनको लागि तपाईँहरूलाई, अनि अर्को चाहिँ दिदीलाई स्टोर सानो भएर ठुलो बनाइदिनु पऱ्यो अरे मेरो दिदीलाई। गाह्रो छ, गाह्रो छ। Run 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 run. I think यो चाहिँ फोर्थ फ्लोर जस्तो लाग्यो मलाई। पसल कुन चाहिँ भन्ने चाहिँ आफै खोज्नु पर्ने छ। दिदीलाई फोन गरेको लाग्दै लागेन, पसल कुन चाहिँ रहेछ अब, गाह्रो छ मलाई। पिपुल्स प्लाजा मान्छे टन्नै हुँदो रहेछ त गाइस। यो सपिङ मल त खुब चलेको रहेछ त। कहाँ चाहिँ छ हौ पसल? खोज्दै हिँडिरहेको छ गाइस, दिदीको फोनै लागेन। फोर्थ फ्लोर त भनेको थियो है, यही हो त फोर्थ फ्लोर त। फेरि एकचोटि कल गर्छु। पसल नम्बर 515 अरे गाइस, थाहा भयो मलाई। ऊ हेलो हेलो, आइपुग्यो। पसल कुन हो खै?
यही हो, यही हो।
यही हो? अनि ठुलै रहेछ त।
ठुलै छ।
पसल नम्बर 515 भेटायो भेटायो। अनि ठुलै रहेछ त नि पसल त। योभन्दा ठुलो पसल कत्रो चाहियो?
मलाई ठुलै चाहियो, ठुलो बनाउनु पर्यो।
काम छैन।
चाहियो यहाँ लेडिजको पुरा आइटम हाल्नु पाएको छैन क्या।
योभन्दा केटीहरूको योभन्दा बेसी लुगा के चाहियो त अनि?
चाहियो हो।
खै त अनि बच्चाहरू कोही छैन त? छोरीहरू कहाँ गयो? राम्रै रहेछ त नि कपडाहरू नि, यो पार्टी वेयर्सहरू। कस्तो क्युट रहेछ यो पसल।
त्यो लगाएर हेर्ने हो।
यो फोटो ए मैले अस्ति देखेको चाहिँ यो देखेको थिएँ, मलाई यो चाहिँ राम्रो लागेको थियो। यो लेदर टाइपको सिन्थेटिक ज्याकेटहरू यस्तो खालको, मलाई छोरी मान्छेले यस्तो लगाएर खुब मनपर्छ।
ऊ त्यो पनि राम्रो छ, त्यो कोरियनवाला।
कुन? ए यो यो कोरियनवाला होइन, राम्रो रहेछ, मलाई चाहिँ यस्तो मनपर्छ। ओके गाइस, फोर्थ फ्लोरमा रहेछ। तपाईँहरू पछाडिको लिफ्टमा आयो भने पसल नम्बर हो मेन त 515 रहेछ। ठिकै रहेछ स्टोर, मेरो दिदीलाई मात्रै चित्त नबुझाएर रहेछ। ल त्यो छेउको अर्को एउटा स्टोर लिइदिनु पऱ्यो अरे उसलाई है, गाह्रो छ।
गाह्रो छ अनि लेडिज पुरा हुन्छ।
लेडिज पुरा त्यसमै राम्रोसँग मिलाएर राखे भइहाल्यो नि। त्यो कपडाहरू सबै विन्टरको कपडाहरू त सेलमा राख्दै भइहाल्यो नि। अब त विन्टरको खासै छैन, त्यो ज्याकेटहरू त विन्टरको त हो नि होइन?
विन्टरको खासै छैन।
ओके गाइस, 515, 515 है
ज्याकेट विन्टरको होइन, ज्याकेट विन्टरको
पसल नम्बर 515 फोर्थ फ्लोर रहेछ, पिपुल्स प्लाजाको पसल नम्बर 515 फोर्थ फ्लोर। दिदीलाई चाहिँ अलिकति पसल ठुलो बनाइदिनु पऱ्यो अरे, उसले रिसेन्टली लिएको हो यो पसल, म नि फर्स्ट टाइम आज आएको, तपाईँहरू म सँगसँगै नै जस्तो नै भयो। खै त नि यसलाई एलिभेटरै आउँदैन त
माथिबाट तल आउँदैछ।
हो।
यहाँ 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 के अरे
के आइरहनु के भयो? अनि यसरी पसल छोडेर हिँड्नुहुन्छ त अनि? मेरो दिदी त पसल छोडेर गाउँ डुलेर बस्दो रहेछ यार, ग्राहक आएको पनि थाहा हुँदैन होला यार। मेरो दिदी त काम छैन रहेछ यार, पसल खोलेर खाँदैन। सुन्नु अनि पसल खोलेर नि गाउँ डुले डुले गर्दो रहेछ नि। तपाईँ नि आउनुहुन्छ? हेलो भन्नुहोस् ल।
सुन्तला लुक्यो क्या त, अर्को सुन्तला छ त्यहाँ,
ए हो,
अर्को सुन्तला चाहिँ लुक्यो त्यहाँ।
अनि पसलमा बस्नु पर्दैन भने मान्छे त आएको आएको गर्दो रहेछ मान्छे त।
ए यहाँ उसलाई देखाइदिन आएको नि त्यो।
ए ओके ओके, मेरो एलिभेटर आयो, म गएको ल अहिलेको लागि। अब ग्यास छ त। पसल नम्बर 515 रहेछ, फोर्थ फ्लोरमा रहेछ है। अनि दिदीलाई चाहिँ अलिकति ठुलो चाहियो भनेर भन्यो नि त नि। सो मेबी हामीले अब त्यही हो, अब त्यत्रो गरिसकेपछि एउटा स्टोर एउटा नै गतिलो खोलिदिउँ भन्ने त हुन्छ नि त मनमा। अब त्यो पछि त फाइनल टच हो नि त त्यो भनेको। गार्मेन्ट फ्याक्ट्रीदेखि लिएर गाइज म पहिला अनलाइनदेखि लिएर सबै मैले सेटअप गरिदिएको। अब यो एउटा नि why not भन्ने चाहिँ इच्छा छ, हेरौँ के कस्तो बजेट हुन्छ, के कस्तो सिचुएसन आउँछ। अनि लाइक दिदीले भनेको पसल is doing good भनेर भनिरहेको थियो, तर डुइङ गुड नै रहेछ गाइज। त्यो चाहिँ कस्तो भन्दा पिपुल्स प्लाजामा कति मान्छे हो गाइज, के बिति मान्छे पिपुल्स प्लाजामा सपिङ गर्नलाई। मलाई अहिले थाहा भयो होला नेपालीहरूले कहाँ गएर सपिङ गर्छ भन्नुपर्दाखेरि त सबैजना पिपुल्स प्लाजामै जान्छ कि सपिङ गर्नलाई गाइज। यो दरबारमार्ग अहिले फर इक्जाम्पल म दरबारमार्ग एरियामा आएको, दरबारमार्ग एरिया शान्त छ। अहिले चाहिँ म एयरपोर्ट जाँदै हो, दरबारमार्ग एरिया शान्त छ।
अरू एरियाहरूमा बिजनेसहरू त्यस्तो चलेको देख्दैन। यो न्यु रोड एरियामा स्पेसली यो मोबाइलहरूको लागि यो ताम्राकार हाउस भन्ने छ नि गाइज है, ताम्राकार हाउसमा जहिले नै मान्छे एकदम घुइँचो देख्छ मैले, त्यो फोन किन्नेहरूको मान्छेहरूको लाइन देख्छ है। अनि यो पिपल्स प्लाजा पनि त्यस्तै रहेछ, कति धेरै मान्छे यार। अनि like I met so many मेरो भ्युवर्सहरूलाई, कतिजना मेरो भ्युवर्सहरू पनि भेटायो मैले, दुई तिनजना त मेरो भिडियोमा पनि राखेको छु गाइज, तपाईँले देख्नु नै भयो होला। सबैजना कस्तो मजाले एप्रिसिएट गरिदिनु भयो, thank you so much है। यसरी नै नेक्स्ट टाइम भेट्दा नि हजुरहरू बोलिदिनुहोस् होला। हजुरहरूलाई जहिले पनि माया छ, खुसी लाग्छ यसरी कसैलाई एप्रिसिएट गर्यो भन्दाखेरि। म पनि गाइज भ्याइ नभ्याइ हुन्छ है, कामले भ्याइ नभ्याइ हुन्छ, भ्लग बनाउँछु म, त्यो पछि राति सुत्नुभन्दा अगाडि एडिट गर्छु, सुत्छु। त्यो भनेको चाहिँ like hard work paying off भन्ने खालको क्या। अब लाइक बाटोमा हिँड्दा मान्छेहरूले रेकगनाइज गरेर कसैले एप्रिसिएट गर्छ नि, वा म तपाईँको भ्लग हेर्छु, can I take a picture with भन्दाखेरि मलाई क्या खुसी लाग्छ क्या। ओके एनिवे, अहिले चाहिँ म एयरपोर्ट जाँदै हो। एयरपोर्ट किन जान लागेको, कसलाई लिन जान लागेको चाहिँ म भन्दिनँ तपाईँहरूलाई है। जस्ट एयरपोर्ट जान लागेको, मेबी सन्सीले भेटाउँछु होला मैले एयरपोर्टमा। आज सन्सीले उडाइरहेको छ, उडाउनु चाहिँ हेरौँ। अहिले गाइज डोमेस्टिकको ए ओके एयरपोर्ट आइपुग्यो म। डोमेस्टिक एराइभल अहिले कस्तो राम्रो बनाएको छ गाइज पहिलाको भन्दा, हेर्नु त, पहिलाको भन्दा एकदम मजाले बेटर बनाएको छ अहिले। नेपालको पनि राम्रो हुँदैछ। म चाहिँ एकछिन बाहिरै बस्नु पर्ला जस्तो। नो इन्ट्री, एराइभल यतै हो, यहीँ बसौँ त। सन्सीले कल गरेको थियो यहाँ आउँदैछ भनेर, एराइभलमा केटाकेटी बेसी गर्ने ल्याए भन्दै थियो। ओके गाइज, ओके एयरपोर्ट आइपुग्यो। आजको दिन यस्तो हुँदैछ, यस्तो बिजी छ गाइज आज मैले, यति धेरै काम छ। त्यो कस्तो टायर्ड छ भनेको, कसैलाई टाउको मसाज गरिदियो हुन्थ्यो नि। मलाई गाइज टायर्ड भएको भने कसैलाई टाउको यस्तो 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 गरेर मसाज गरिदिने कस्तो मजा आउँछ। अब चाहिँ म घर जाँदै हो। एयरपोर्टमा भेट्न आउनुपर्ने मान्छेलाई भेट्यो, कुरा सुरा भयो, पिक गर्यो है। अहिले चाहिँ घर जाँदै हो, रात परिसक्यो, मेरो आधी काम बाँकी छ। आम सो सरी, आज पनि लाइभ आउन पाउँदिनँ होला गाइज यार, साँच्ची भनेको। लाइक आजकल त काम, रिलेसन, फ्यामिली, रेस्पोन्सिबिलिटिज, ड्युटिज, बिजनेसले गर्दाखेरि त अलिकति गाह्रै भइरहेछ। अब त्यो एउटै चिजले मात्र, रिलेसनले गर्दा मात्र चाहिँ होइन है, फेरि फेरि तपाईँहरूले धेरै मिसकन्सेप्ट लिनुहुन्छ यो चिजमा चाहिँ, त्यो मात्रै चाहिँ होइन, बुझ्नुहुन्छ हजुरहरूले। यो म के कुरामा बिजी भयो भने तपाईँहरूलाई छिट्टै थाहा हुन्छ गाइस। मैले छिट्टै भन्दा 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 कति भइसक्यो है, कति कुर्नु जस्तो भइसक्यो होला। चिन्ता नगर्नु गाइस, छिट्टै नै हुन्छ, छिट्टै नै थाहा हुन्छ तपाईँहरूलाई। हस्, गुड मर्निङ सबैजनालाई गाइस है। त्यो अघिसम्मको भ्लग चाहिँ हिजोको भ्लग थियो क्या। हिजो त मैले त्यस्तै 12-13 मिनट जस्तो भ्लगिङ गऱ्यो, उता भ्याउँदै भएन क्या, लाइक यता उता यता उता, जस ओभरअल हिजोको दिन त्यस्तै नै थियो। अनि आज फेरि मर्निङमा फेरि भ्लग स्टार्ट गरेँ क्या मैले, अलिकति बेसी छोटो नै भयो हिजोको भ्लग। त्यति भ्लग चाहिँ म त्यति हिजो हिजो एडिट गरिसकेको थियो, अनि बाँकीको चाहिँ आज अलिकति फेरि बनाएर एड गर्छु आजको दिन आधी दिन कस्तो भयो, किनभने आज फेरि मेरो ब्याक टु ब्याक इभेन्ट्सहरू छ नि त। नि आज चाहिँ भ्लगिङको लागि दुःखै छैन कि, आज त त्यो लाइक दुईवटा त बिहेमै जानुपर्ने छ, दुईजना एकदम इम्पोर्टेन्ट मान्छेहरूको बिहेमा जानुपर्ने छ होइन, लाइक नगई नहुने खालको, जाने कुन चाहिँ गाउँ भन्ने मात्रै हो, काम पनि सकेकै छैन। अनि प्लस आज वेदर के हो यस्तो गड्याङ गुडिङ गरिरहेछ नि हाम्रोतिर त आकाश त गाइस, तपाईँहरूकोतिर कस्तो गरिरहेछ आकाश? यहाँतिर त पुरै गड्याङ गुडिङ गड्याङ गुडिङ गड्याङ गुडिङ गरिरहेछ। ओके एनिवे, हिजो भ्लग धेरै खासै बनाउनै भ्याएन क्या मैले। अब उता एयरपोर्टमा गयो, एयरपोर्टबाट फर्किसकेपछि सक्यो। एयरपोर्टमा चाहिँ गाइस म सिजिङलाई लिन गएको थियो, सबै तपाईँहरू धेरैजना थाहा भइसक्यो यो कुरा है। अनि सिजिङलाई लिन गएको थियो, ऊ उता हेटौँडा जानुपर्ने छ क्या आज ऊ पनि, अनि ऊ आज हेटौँडा जाँदैछ। हिजो सिजिङलाई लिएर आयो, अनि म इभिनिङमा चाहिँ उसँग थियो क्या, अनि उसँग फ्लाइट लाइन ऊ 4, 4:30तिर ल्यान्ड भएको थियो होला, उसको 4:30तिर ल्यान्ड भएको थियो होला, कति छिटै 7-8 भइसकेको छ उसँग, त्यो टाइमै गएको थाहा हुँदैन है सिजलिङसँग त गाइस, कसमै भनेको। एनिवे, ऊ आज हेटौँडा जाँदैछ गाइस, जस्ट वान नाइटको लागि मात्रै काठमाडौँ आएको अरे। काठमाडौँ के अरे झापाबाट हेटौँडाको डाइरेक्ट फ्लाइट छैन नि त नि, अनि झापादेखि हेटौँडा गाडीमा 14-15 घन्टा अरे, जस त्यो भएर झापादेखि काठमाडौँ उठेर काठमाडौँदेखि हेटौँडा चाहिँ 4 घन्टाको राइड रे। That's what she said. त्यो भएर उसलाई अलिकति सजिलो हुन्छ अरे भनेर चाहिँ काठमाडौँबाट जान लागेको रहेछ। एनिवे गाइज, आज तपाईँहरूले टिकटक कतिजनाले हेर्नुहुन्छ गाइज? टिकटकमा अमित गिरी भन्ने चिन्छ गाइज तपाईँहरूले? एकदम ठुलो गिफ्टर भन्ने एकदमै भाइरल हुनुहुन्छ नि अमित गिरी, हो उहाँको बिहे हो आज एउटा। अनि अर्को एउटा चाहिँ गाइज, अनि यो केटी कहाँको उदयपुरैको, यो एकदम टिकटकमा भाइरल सङ कसलाई याद छ गाइज? यो केटी कहाँको उदयपुरैको भन्ने छ नि, फुलको टुङ्गा टिप हो, त्यो सिङ्गर छ नि, हो उसको नि बिहे हो आज। अनि उनीहरू दुईजनाको बिहे छ क्या, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा। अब कुन चाहिँकोमा जाने भन्ने मात्रै हो। मेरो कामै सकेको छैन गाइज। अब म अहिले कामको लागि जाँदै हो, अहिले खासमा म मिटिङको लागि जाँदै हो। के अरे यो मेन कुरा त फेरि कपडा पनि मैले नयाँ कपडै सिलाएको छैन क्या। बिहेहरूको लागि चाहिँ म जहिले नयाँ कपडा लाउँछ, मैले नयाँ कपडा पनि सिलाएको छैन भनेको। I don't know what to do guys यार, बिजी लाइफ यार, के विधि गाह्रो मलाई त है। अब म कसको बिहेमा गएँ चाहिँ गाइज तपाईँहरूले भोलि थाहा हुन्छ है। दुईजनामा कुन चाहिँको बिहेमा कहिले गए, कसको बिहेमा गए चाहिँ भोलि थाहा हुन्छ। ओके गाइज, अहिले चाहिँ म ब्याक इन हाउस लन्चको लागि। युजली म लन्च ब्रेकमा चाहिँ, के अरे लन्चको टाइममा चाहिँ घरमै आउँछ। आज चाहिँ दिदी नगरकोटबाट फर्किसकेको छ, घरमै खाना मिठो मिठो पाक्दैछ। त्यो रिजनले गर्दा आज हाम्रो घरमा बफ पाकेको छ। अनि गाइज ओके, यो विषयमा म एउटा टपिकमा कुरा गर्न चाहेँ है। यो भिडियो बनाउँदा खाना खाँदा अगाडि यो चाहिँ मैले आज भर्खर थाहा भएको है, त्यो भएर थाहा पाउने बित्तिकै मैले इन्स्टाको स्टोरीमा त सेयर गरिसकेको छ, तापनि तपाईँहरूलाई म पनि सेयर गर्न चाहेँ पर्सनली है। गाइज हाम्रो सावित्री भण्डारी भन्ने छ नि होइन, एकेए साम्बा, कतिजनालाई चिन्नुहुन्छ, धेरैजनालाई चिन्नुहुन्छ होला है। एकदम नेपाललाई एकदम प्राउड गरेको एकजना छोरी मान्छे हो ऊ चाहिँ, एकदम फुटबलर, एकदम राम्रो। अहिले उता न्युजिल्यान्डको क्लबतिर खेलिरहेछ क्या अरे ऊ। म त्यस्तो साह्रो अपडेट चाहिँ छैन, but then still all I know is एकदम नेपालको एउटा छोरी मान्छे भएर फुटबल फिल्डमा त्यत्तिको नाम कमाएको, त्यत्तिको कन्ट्रीलाई रिप्रेजेन्ट गरेको, I don't think so छन त छ होला, तर ऊ जतिको चाहिँ अब वान अफ my favourite भनिदिउँ न। अब I don't know यस्तो डिप्लोमेटिक कुराहरू कसरी गर्छ, but then okay she was one of my favourite भनौँ न, प्लस धेरैजनाको फेभरेट नै, एकदम राम्रो नै प्लेयर हो है। उसको चाहिँ लिगामेन्ट टियर्स भएको रहेछ क्या, फेरि पनि पहिला पनि त्यही इस्यु भएको रहेछ। अनि उसको फेरि खुट्टाको लिगामेन्ट टियर्स भएको रहेछ। अनि उसले पहिला कटारमै ट्रिटमेन्ट गरेको रहेछ। मेरो इन्फर्मेसन है, I might be wrong, but then मैले जति इन्फर्मेसन पाएँ त्यो इन्फर्मेसन हजुरहरूलाई पास गर्दैछु। उसको चाहिँ लिगामेन्ट टियर भएको रहेछ, पहिला पनि भएको रहेछ। अनि पहिला पनि कटारकै हस्पिटलमा गरेको रहेछ, यसपालि पनि अहिले ऊ चाहिँ लाइक न्युजिल्यान्डमा हुँदाखेरि न्युजिल्यान्डको क्लबबाट खेल्दाखेरि गाइस मान्छेहरूले चाहिँ के भन्छ फेरि, न्युजिल्यान्डको क्लबबाट खेल्दाखेरि न्युजिल्यान्ड जस्तो देशको क्लबमा खेल्दाखेरि त्यहाँ क्लबले त्यो क्लबले हेर्दैन भन्ने कुरा क्वेसन्सहरू नि हुन्छ। तर युजली अब हामीले एउटै डक्टरलाई देखाइरहेछ भने अब एउटै चिज एउटै पहिला पनि उसले जस्ट बुझ्नु न, हजुरहरूको सबैजना एउटा एउटा फेभरेट डक्टर हुन्छ नि, उसको आफ्नो एउटा फेभरेट डक्टर छ होला नि त नि। कटारमा उसको अहिले ट्रिटमेन्टको लागि जान लागेको रहेछ, त्यहाँ 80-90 थाउजन्ड कति चाहिन्छ पैसाको कुरा रहेछ। त्यो चाहिँ ट्रिटमेन्टको लागि नै रे, बाँकीको त लाइक बस्ने खानेको त झन् ठेगानै छैन, उसले भनेकै छैन। तर ट्रिटमेन्टको लागि चाहिँ 80-90 थाउजन्ड जति लाग्ने खालको कुरा भएको रहेछ। ओके, उसले आफ्नो इन्स्टाग्रामको पोस्टमा है, मैले चाहिँ गाइज म अलिकति बेसी इन्स्टामा एक्टिभ हुन्छ, त्यही भएर इन्स्टाग्रामको पोस्टमा चाहिँ उसले आफ्नो क्युआर र उसले भनेको रहेछ है, त्यहाँ राखिदिएको रहेछ, सबैजनालाई सहयोग गरिदिनुहोस् भनेर है। मैले गाइज मबाट जति हुन्छ गरिदिन्छु गाइज म होइन, त्यो अब मैले यति गरेँ उति गरेँ पैसा गरेँ भन्दिनँ गाइज, त्यो चाहिँ भन्न पनि हुँदैन जस्तो लाग्छ मलाई। मान्छेहरूलाई सोसियल मिडियामा देखिरहन्छ मैले यति गरिदिएँ उति गरिदिएँ भनेर होइन। I think okay, anyway अब आज सबैजनाको आफ्नो एउटा थ्योरी हो। म चाहिँ so I will do it from my side as well guys है। हजुरहरू कतिजना साम्बालाई चिन्नुहुन्छ, कतिजना साम्बाको फेभरेट हो है, हाम्रो एकदम नेपाली चेली, फुटबल फिल्डमा एकदमै नाम कमाएको मान्छे, कन्ट्रीलाई एकदम प्राउड गराएको मान्छे, कन्ट्रीलाई रिप्रेजेन्ट गरेको मान्छेलाई सहयोग चाहिएको रहेछ। अब गभर्मेन्टको के आश गर्नु गाइज, हाम्रो गभर्मेन्ट कस्तो छ सबैजना थाहा नै छ। I hope तपाईँहरूले गाइज साम्बाको जस्ट इन्स्टा चेक गरेर त्यहाँ क्युआर पनि छ, हजुरहरूले जो जसलाई हेल्प गर्न मन लाग्यो प्लिज हेल्प गरिदिनुहोस् होला। मैले मेरो युट्युब फ्यामिलीलाई पनि भन्न चाहेँ। अनि एकछिन यसरी छ है उसको, like this is how it's going Samba, उसले यसरी क्युआर राखेको छ, ट्याक्क तपाईँहरू गएर जति सक्छ सपोर्ट गरिदिनुहोस् न। पैसा भनेको ठुलो सानो भन्ने हुँदैन क्या, हजुरलाई जति सक्छ त्यति नै गरिदिनुहोस् न सबैजनाले। मेरो चाहिँ अब 1 घन्टा 2 घन्टा जसको लागि ब्रेक हुन्छ नि त नि त्यो लन्च टाइममा। अनि यसो घरमा आयो लन्चको लागि आएको, बेबी त घरमा फोन चलाएर बसिरहेछ। स्कुल किन नगएको?
Overslept.
You overslept?
My alarm didn't go off. It was switched off. Phone was switched off.
यो phone was switch off. Okay, so उसको चाहिँ अलार्म बजेको सुनेन अरे, फोन अफ भएछ त्यो भएर। सो बेबीलाई चाहिँ गाइज मैले अस्ति हिजो अस्ति ऊ बेबी आफ्नै एक्लै सुत्छ होइन, अस्ति चाहिँ मैले होइन मसँग सुताउनु त भनेर मैले एक दिन मसँग सुताएको थियो। तिम्रो कति बजी अलार्म बज्छ भन त?
5,
अनि तिम्रो गाडी कति बेर लिन आउँछ?
6:40, 50.
ओके, उसको चाहिँ 5 बजीदेखि गाइज को को यस्तो छ होला? त्यो मैले यो टपिकमा कुरा गर्ने रिजन चाहिँ को को त्यस्तो हुनुहुन्छ गाइज, को को त्यस्तो थियो पनि। उसको चाहिँ गाइज 5 बजीदेखि नन स्टप 10 मिनटमा अलार्म, एभ्री 10 मिनट्समा कि एभ्री 5 मिनट्स?
10.
एभ्री 10 मिनट्समा अलार्म बज्दो रहेछ क्या। अलार्म है, निन्द्रै पुगेको थिएन, ढिलो सुतिरहेको थिएँ होइन, म 4 बजी सुतेको थिएँ होला, उसको 5 बजीदेखि अलार्म क्या, मसँग सुतेको दिनमा त एभ्री 10 मिनट्समा अलार्म बज्छ, एभ्री 10 मिनट्समा अलार्म बज्छ, एभ्री 10 मिनट्समा अलार्म बज्छ क्या। अनि हिजो चाहिँ उसको फोन अफ भयो अरे, त्यो भएर म पनि गाइज स्कुलको टाइममा, स्कुलको कलेजको टाइममा हाम्रो अर्ली मर्निङ नै हुन्थ्यो होइन।
के अरे मैले नि एभ्री 5 मिनट्स, तर मैले दुईवटा तिनवटा मात्रै अलार्म राख्थेँ कि यो केटाले त 5 बजीदेखि 6:30 बजीसम्मको छ नि 1.5 घन्टाको एभ्री 10 मिनट्समा अलार्म बज्दो रहेछ यार। तापनि ऊ उठ्न सकेन रे, कलेज स्कुल गएन छ, सरी कलेज स्कुल गएन छ। को को त्यस्तो छ गाइज, को को त्यस्तो छ भनेर भन्नु त। एभ्री 10 मिनट्स अलार्म लगाएर सुत्ने, लास्टमा उठ्न पनि नसक्ने त्यसरी बज्दा पनि यस्तै छ यो। त्योदेखि चाहिँ मैले जिन्दगी सुत्दैन मसँग, बरु म एक्लै सुत्छु भनेर। जिजस you are horrible. तर केही छैन, म भोलि चाहिँ स्कुल मिस नगरेस्। उसको फेरि स्कुलबाट सिधै मलाई कल आउँछ क्या। यिनीहरूको चाहिँ बच्चाहरूको चाहिँ यो स्कुलहरू आजकल फेरि यति नाटक गर्छ काठमाडौँको स्कुलहरूले गाई चाहिँ, के हुने बित्तिकै बाबुआमालाई फोन गर्छ, किन के भयो छोरीलाई अलिकति सन्चो बहिनी के भयो, बच्चा अलिकति के अरे स्याड भयो भने घरको इन्भाइरोमेन्ट राम्रो छैन, किन स्याड छ, स्कुलहरूलाई के भएको आजकल। आजकल यिनीहरूको त झन् कस्तो हुन्छ अरे, स्कुलमा पढ्नको लागि बाबुआमाको ब्याकग्राउन्ड सोध्छ यार, तिम्रो बाबुआमाले के काम गर्छ, हामीले इन्टरभ्यू दिनुपर्छ यार। छोरामा बच्चाहरू स्कुल पढ्नलाई हामीले इन्टरभ्यू दिनुपर्छ क्या, त्यस्तो खालको क्या। I don't know, त्यसको रिजन त छ guys, it's a long story. तपाईँहरूलाई यदि सुन्न मन लाग्यो भने स्कुलहरूले किन आजकल बच्चाहरूको भन्दा नि बाबाआमाको इन्टरभ्यू किन लिन्छ भने तपाईँहरूलाई यदि यो रिजन थाहा हुन मन छ भने चाहिँ मलाई भन्नु, म जस्ट एक्सप्लेन चाहिँ गरिदिन सक्छु। तर it's a long topic, भिडियोलाई किन लामो बनाउनु भनेर। Okay guys, back to work. म चाहिँ होइन अहिले चाहिँ अब इभिनिङमा जाने हो नि त बेमा। Thank you दाइ, यहाँ रुमको लाइट अन गरिदिइरहेछ। अनि कसको बेमा जाने चाहिँ अझ पनि स्योर भएको छैन, कपडा के लाउने अझ पनि स्योर भएको छैन। पहिला यो काम सकौँ, यो काम सकिनलाई 2 घन्टा जति लाग्छ होला, 2 घन्टा 3 घन्टा जति सक्छ लाग्छ। त्यो पछि अनि म फ्री हुन्छु, त्यो पछि कपडा के लाउने I will decide, कसको बेमा जाने I will decide त्यो पछि है त। I hope तपाईँहरूले आजको भिडियो इन्जोय गर्नुभयो होला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई भोलिको भ्लगमा भेटौँला। Lots of love guys, stay tune, भोलि भेटौँला।